नमस्कार, देव सञ्चार मिडियामा हजुरहरू सबैलाई स्वागत छ। म प्रेरणा पाण्डे। आजका मुख्य मुख्य खबरहरू यस प्रकार छन्। स्पेन वर्ल्ड कपको फाइनलमा स्पेनले फ्रान्सलाई 2-0 ले पराजित गर्दै फिफा वर्ल्ड कप 2026 को फाइनलमा स्थान पक्का गरेको छ। अब स्पेन फुटबलको सबभन्दा ठूलो उपाधिका लागि फाइनल खेल्नेछ। पूर्व नेपाल टेलिकम प्रमुख सुनिल पौडेल दोषी ठहरिए। विदेश अदालतले पूर्व नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेललाई गैरकानूनी सम्पत्ति आर्जेको मुद्दामा दोषी ठहराएको छ। अदालतले उनलाई 2 वर्ष 6 महिना कैद, गैरकानूनी सम्पत्ति जफत र बराबर रकम जरिवाना तिर्न आदेश दिएको छ। पूर्व मधेस प्रदेश प्रमुख राजेश अहिराज दोषी ठहरिएका। काठमाडौँ जिल्ला अदालतले पूर्व मधेस प्रदेश प्रमुख राजेश अहिराजलाई बलात्कार मुद्दामा दोषी ठहराएको छ। सजाय निर्धारण गर्न अदालतले जुलाई 16 को पेशी तोकेको छ। झापामा करोडौंको खरबुजाको बिउ बरामद। झापा प्रहरीले भद्रपुरबाट करिब 38औं खरबुजाको बिउ बरामद गरेको छ। करिब 4 देखि 5 करोड रुपैयाँ मूल्यको बिउ भन्सार अनुसन्धानका लागि भद्रपुर भन्सार कार्यालयलाई बुझाइएको छ। ट्राफिक जरिवाना श्रमबाट तिर्न मिल्ने तयारी। सरकारले ट्राफिक जरिवाना पैसा तिर्नुको सट्टा सामुदायिक श्रम गरेर तिर्न मिल्ने व्यवस्था ल्याउने तयारी गरेको छ। यस्तो प्रस्ताव नयाँ ट्राफिक कानुन संशोधन विधेयकमा समावेश गरिने जनाइएको छ। हस् त आजका खबरहरू यति नै। मलाई पनि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।